आज चाहिँ हामी कहाँ रे, के रे नाम?
ल नामै पो बिर्सियो त। 1 2 जान्छ त्यो भएर।
धन्दा कन्टेन्ट बनेको त अनि
धन्नै यार,
धन्दै यहाँ टाउको बजारेर कन्टेन्ट बन्यो मेरो।
म त धुँदैन, कसले हेर्छ र होइन, कोही फोर्स गर्छ र यसले अनुहार धुन्न होइन र।
हो, ल स्टार्ट हान्ने है त।
लास्ट
Hello guys, good morning.
Good morning.
आज चाहिँ हामी कहाँ रे, के रे नाम?
ल नामै पो बिर्सियो त। 1 to 29।
फेरि यही सुरुबाट। हेलो गाइस, आज चाहिँ हामी 1 to 20 भन्ने मार्केटमा जान लागिरहेछौँ। यहाँ चाहिँ सामानहरू राम्रो राम्रो आएको छ अरे। अनि के भन्नु,
यहाँ टक्क अब सामानहरू हेर्नु जाने हो है। अब छुट्टीतिर पनि जानुपर्ने छ, त्यही भएर राम्रो सामानहरू पाइने उठाउनुपर्छ भनेर हामी दुईजना आज दाजुभाइ त्यता जाँदैछौँ। तपाईँहरू पनि हेर्नुहोला कहाँ के के पाउँछ, हामी देखाउनेछौँ है त।
मेरो चाहिँ हिजो दारी काटेको थिएँ, थिन त थिएन, त्यही पनि दारी काटेको थिएँ।
ह्यान्डसम देखा
अनि फेरि अलिक कस्तो कस्तो अड लाएर अनि मास्क लिएर हिँडिरहेको छु।
राम्रो
अब लगाउनु पर्ला जस्तो लाग्यो। सोल्टीले ह्यान्डसम देखे, त्यो साउथ इन्डियन फिल्मको हिरो जस्तो देखेछ भनेर मात्र मैले हातमा लिएर हिँडिरहेको छु,
बल्ल बल्ल
Good job.
नत्र भने मैले लाएर हिँडिरहेको हुन्थेँ।
दामी देखा। तर अब अस्ति मलाई पनि त्यस्तै भएको थियो, यो माथि पनि तल पनि काटेर मलाई चाहिँ सुहाएको थिएन, धन्न उहाँलाई चाहिँ सुहाउनु भएको छ, ठिकै छ।
सुहाउनु भएको छ।
बिहान त पुरै छिटो उठै चल्दिने कि जति जाडो छ जति उस छ भने नि होइन, खासै जाडो छैन भने पनि चिसो हावा चाहिँ आउने कि। यस्तो हेऱ्यो है,
यस्तो हेऱ्यो।
यसो हेऱ्यो अनि त्यो अब रेस्टुरेन्ट बाहिरतिर बस्यो होइन नि त, त्यो पाकिस्तानीको मान्छेहरू आउँदा यसरी हेर्ने कि ल के किन्नु पऱ्यो
कहाँ भ्लग बनाउँदा
भ्लग बनाउँदा फेरि समेतसँग आउँदा पनि ए मान्छेहरू भिड आएर यार, म त ल केटो त यहाँ भ्लगिङ बनाउँदैछ कि पत्रकारिता पो हुने हो कि।
गरिदिउँ। पहिला पहिला चाहिँ मलाई अड लाग्थ्यो, सुरुको दिन चाहिँ मलाई अड लागेको थियो। त्यसपछि यो लिएपछि चाहिँ मलाई अलि अड लाग्दैन के, यत्तिकै फोनसँग त मलाई अड लाग्छ, नत्र यो गिम्बलसँग चाहिँ मलाई अलि अड लाग्दैन।
अलिकति अलिक कन्फिडेन्स पनि बढ्यो होइन, भ्लगिङ बनाएछ भनेर अब सबैलाई थाहा छ भयो, थाहा भयो भनेर जान्छ त्यो भएर।
धन्दा कन्टेन्ट बनेको त अनि
धन्नै यार,
धन्दै यहाँ टाउको बजारेर कन्टेन्ट बन्यो मेरो। ल चल्दिनस्
तपाईँले त्यो मान्छे
है।
मैले कहाँ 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 देखाएको छु।
यो नेपालमा पाइने फुल होइन, अहिले यो सिजनल फुल होइन अरे यो।
तर यहाँ त फल्ने हो यो सयपत्री पनि।
त राम्रो छ।
के भयो यहाँ त यत्रो भाँडा गन्द्राङ्ग गरेर राखेको छ त यहाँ।
ल
पसल खुल्न त खुलेको छ,
खोइ खुलेछ होला, नगए हामी गएर खोलिदिउँला नि।
मान्छे देख्नु त वरपर गर्ने क्या तपाईँले यार।
म कति भयो भ्लगिङै सुरु गरेको थिएन, अनि रोकिरहेको थिएँ बिचमा, को हिँड्नै पाएन। अनि के अरे केटाहरू फेरि क्यामेराको अगाडि गर्नै नमान्ने, अनि
ए भन्ने माया भन्नु
क्यामेरा लिएर जाने होइन, अनि ए भन्छ, अनि फेरि ए केटाहरूलाई लासी हजुर जस्तो ल गरौँ भन्ने भए पो हुन्छ।
डरमा पर्छ होइन।
खोले कि नै बरु
ल
सामान लिन त आइयो, 9 बजेपछि बल्ल खोल्ने रे, त्यही भएर हामी यहाँ वेटिङमा परियो।
अघि भनेर टेन मार्केट देखाउनु
टेन मार्केट सर देखाइदिनु। अब तपाईँहरू अनलाइन भन्नाले यो सरिकातको वरपर हुनुहुन्छ भने आउनु होला 1 to 10 मार्केट्समा है।
ल यसो।
हामी फकडमा एडभर्टाइजमेन्ट गराइदिएँ।
त्यस बापत हामीलाई भ्युज दिनु होला, लाइक सेयर पनि गरिदिनु होला। एकदमै सस्तो सामान पाइन्छ। तपाईँले धेरै सामान किन्नु भयो भने तपाईँको भाग्यमा फेरि होइन गाडी पनि पाउन सक्छ है तपाईँको। अब ब्ल्याक गाडी पनि पाउन सक्नुहुन्छ,
सही हो।
आउनु होला। त्यही भएर अब वरपर हुनुहुन्छ भने मौकाको पनि फाइदा उठाउनु होला। सामानहरू एकदमै सस्तो छ। अस्ति भर्खर नै मैले 10 दिरामको टी सर्ट।
नहुन बेचे त 50 भन्नुपर्छ कि। गाइस सोल्टीले चाहिँ झुक्केर 10 भन्नुभयो, त्यो चाहिँ 100 दिरामको थियो होइन। 100 या त 50 दिराम भन्दा यहाँ कममा पाउँदैन। अनि झुक्केर 10 भन्नुभयो, फेरि त लिनु त्यो एडिट गरेर त्यसमा केही हालिदिउँ ल है त। भोट केमा भन्नुपर्छ नेपालीलाई अनि। ल हामी चाहिँ इन्ट्रीद्वारबाट प्रवेशद्वारबाट हामी भित्र छिरिसकेका छौँ। अहिलेको नन्टिन फाउन्टेनदेखि लिएर डाइरेक्ट हाम्रो काम भएकोतिर जान्छौँ हामी। हामीसँग धेरै टाइम छैन, त्यसैले हामी सिधै
त्यसर्थ हामी सबै कुरा हेर्नेछौँ र त्यसपछि मात्र हामी सामानको
यता जानेछौँ। ग्राहक महानुभावहरू,
के हो?
वाट के गरे?
यो
हामी यहाँ टी सर्टहरू यहाँ देख्न सक्नुहुन्छ, खतरा खतरा टी सर्टहरू छ। हाम्रो सोल्टीले लिएको टी सर्ट चाहिँ म पनि लिने भनेर आएको। हाम्रो सोल्टीले चाहिँ रुममा लगाएर देखाउनु भएको थियो। त्यो सर्ट चाहिँ टी सर्ट चाहिँ मलाई राम्रो लाग्यो, अनि त्यही भएर त्यो पनि यसो हेरौँ न कस्तो रहेछ भनेर हेर्न आएको है त। चेक हानिदिउँ न के छ र।
छ त कहाँ यार,
के निलो टी सर्ट खोजे हजुरले आफ्नो? ए यहाँ छ त यो होइन र?
त्यो होइन हौ।
ए हजुरले लानुभएको 100 दिरामको टी सर्ट खोज्नु भयो?
अनि त्यो 100 दिरामवाला टी सर्ट हेरेको।
ए ल ल खोजौँ खोजौँ। मोजा पनि कति लानु, मोजै मोजा छ,
तर सर्टको क्वालिटी चाहिँ जे होस् त्यो चाहिँ राम्रै छ है।
झन् जति लग्यो त्यति झ्याउलाउँछ मोजा धुनै यार यसको।
सोल्टी सोल्टी माथिमा लिएर गएको चाहिँ यो वाला डबल एक्सएल हो, तर यो चाहिँ
हजुर हजुर, किर्रा टाइपको रहेछ होइन?
ठ्याक्कै ठ्याक्क ठ्याक्क मलाई एकदम फिट भएको छ हौ।
हो सही हो।
नापेको चाहिँ मैले यो, तर लगेको चाहिँ यो योभन्दा अलिकति सानो पनि छ, यस्तो सानो।
यो कस्तो छ
यो
यो वाला?
ओ यो पनि दामी छ त यार, दामी रहेछ त यो नि।
यो पनि राम्रै रहेछ क्या हो।
नेपालमा यस्तै गऱ्यो भने चाहिँ तपाईँले यो चाहिँ कति भन्छ यही 1500-1700सम्म चाहिँ हाल्छ जसरी पनि यसले।
यो 1500 1500 यो कलर पनि राम्रै रहेछ क्या हो। यो कोठेवाला लानुपर्छ क्या एउटा म।
कलर पनि राम्रो छ, एकदम राम्रो छ। चेकमा होइन, तपाईँ लानुहुन्छ यो
जिन्समा राम्रो देखिन्छ नि हो होइन?
एकदमै दामी देखिन्छ। तपाईँलाई नाप्नु मन छ भने नाप्न ट्राई गर्न सक्नुहुन्छ।
कति कति हजारको रहेछ कि के रहेछ
खै म हेर्छु गुसी सायद गुसीको रहेछ होइन।
यसको? मेड इन इन्डिया कति हो?
यो 220 रियाल, 220 दिराम त्यो लाने हो।
220।
ट्राई गर्नुहुन्छ त 220 दिराम नेपालको 6-7 हजार।
लानुपर्छ क्या। शीतलै होला जस्तो छ होइन? अब नेपालमा जाँदाखेरि टक्कै लाएर जाँदाखेरि राम्रो होला जस्तो लाग्यो।
यो जाडो पनि हुने गर्मी पनि हुने टाइपको जस्तो लाग्छ मलाई चाहिँ।
शीतलो टाइपको रहेछ तर
तर
ठिकै जस्तो लाग्छ। खै मलाई फेरि कपडा छुट्याउनै आउँदैन भने। म त सानैदेखि मम्मीले जे किनिदियो त्यही लाउने खाले। यो चाहिँ मलाई छुट्याउनै आएन भने कपडा चाहिँ।
त्यो चाहिँ भएन के यो चाहिँ अलिक कपडा राम्रो छ हेर्नु त, यो कस्तो लाग्यो तपाईँलाई?
छुट्याउन त आउँदैन, त्यही पनि छामौँ न। राम्रो छ त।
190 दिराम रहेछ यो चाहिँ, 190 दिराम
हो राम्रो छ त यो। यस्तो टिप टिपवाला रहेछ। योमा पनि टक्क गला पनि अलि राम्रो खाले नै रहेछ क्या हो।
राम्रो छ होइन।
अरूभन्दा मलाई चाहिँ मलाई चाहिँ हो यो वाला राम्रो लाग्यो, यो वाला राम्रो लाग्यो, सर्ट यस्तोमा योमा राम्रो लाग्यो मलाई चाहिँ। तर यसको पनि तर यसको अलि हुन त आइरहन्थ्यो जसको पनि उस्तै हो होइन। ठिकै हो जस्तो लाग्यो। जस गर्मीमा नेपालमा गयो भने, भ्याकेसनमा गयो भनेलाई भनेर मैले त्यो हिसाबले हेरेको हो। तर यो खुम्चिँदाखेरि चाहिँ अलिकति यसको चाहिँ के गर्ने होला, यो खुम्चेको त यहाँ यस्तो हुन्छ नि। मलाई लुगाको बारेमा त्यति साह्रै आइडिया चाहिँ छैन। के गर्ने के गर्ने भयो, म दोधारमा भएँ। ल
90 दिरामको यो एक
90 दिरामको यो। हँ?
90 दिराम।
ए 90 दिराम। ल
90 दिराम कस्तो छ यो?
दामी छ, सुहाउँछ सुहाउँछ।
सुहाउँछ त यो?
ब्ल्याकमा छैन नि यो?
यो?
अँ
ब्ल्याकमा छैन यो, बस नेभीमा हो। नेभी ब्लू भनौँ न अब।
राम्रै छ तर।
नेभी।
बब्बाल।
मुझे नहीं पता था मैं इतना खूबसूरत लगता हूँ। क्या बोलती है तू?
कति रे? 90 दिरामको। ए तर यता धागो छुटेको देखेको छ।
म यो सार्छु। यो ठिक छ मलाई?
बब्बाल। अर्को छ?
छ।
खै है मन लान्छु यो।
जुनहरू त्यही पो राम्रो लागेको छ तपाईँको।
ल यहाँ चाहिँ सोल्टीले मलाई यो डिजाइन देखाउनु भएको थियो, यो पनि खतरा राम्रो देखेको थियो सोल्टीमा चाहिँ। यतापट्टि आएको मलाई यो पनि राम्रो लाग्यो, कोठे कोठेवाला यो वाला चाहिँ राम्रो लाग्यो। अनि यो वाला पनि ठिकै ठिकै छ। पहिला म यति ट्राई हानेर आउँछु, यहाँ चाहिँ चेन्जिङ रुमै नरहेछ, त्यही भएर यसो कोर्नरमा गएर यसलाई ट्राई हान्नु पऱ्यो। कस्तो छ यो चाहिँ? ठिकै ठिकै के के हो, सोल्टीलाई सोधौँ है। सोल्टी सोल्टी कस्तो सहा
यो पनि दामी देखेछ यार,
लिउँ त?
यो राम्रो छ यो। अर्को हेर्नुभयो?
अर्को हेरिन, यो ट्राई हान्दै थिएँ हजुरलाई एकबार देखाउँछु भनेर। यो चाहिँ फिक्स भयो होला नि, राम्रो रहेछ भन्नुभयो सोल्टीले, त्यही भएर यो चाहिँ फिक्स भयो होला नि। अब फेरि के थाहा सोल्टी यहाँ पसले यसो मिल्नु पो भयो कि, उहाँलाई ग्राहक ल्याए अनुसारको पाउने पो हो कि उहाँले थाहा छैन, तर पनि सोल्टी राम्रो छ भने चाहिँ लैजाउँ न। ओइ माया कसम, ए हो भने चाहिँ अर्कैको ट्याग पो रहेछ, म त झसङ्ग पो भएँ। मैले भर्खर ट्राई गरेँ यो टी सर्ट हो नि त, अब म त यसको ट्याग यो रहेछ कि भनेर खङ्ग्रङ्ग भएको नि त, अनि यसको ट्याग यो रहेछ कि भनेर म खङ्ग्रङ्गै भयो। अनि सातो पुत्लो उड्यो।
Oh my God.
अब यसको पालो कस्तो खुम्चेर एउटा देखियो क्या,
खुम्चेर एउटै देखेँ क्या
ए भित्र टी सर्ट लगाएको भएर हो कि।
होला है।
ल हामी चाहिँ अब हिँड्न लाग्यो, यहाँबाट निस्क्यो। अब म चाहिँ खासै केही पनि किनेन, मैले एउटा टी सर्ट मात्रै किनेँ। सोल्टीले खासै राम्रो छैन, बाहिर हिँड्नुको लागि भन्ने खाले खासै नरहेछ, रहन त रहेछ तर खासै नरहेछ। अनि त्यही भएर अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। सोल्टी कहाँ जानुभयो? गाइज हामी चाहिँ भर्खर सामान लिएर सक्यौँ। अब चाहिँ अलिक धेरै देखाउनु न खुल्लाएर।
खुल्लाएर
हामी चाहिँ सामान लिएर फर्किँदै हो। अब घर गएर अनबक्सिङ हान्ने, दुईवटा टी सर्ट छ, 2 घन्टा लाएर अनबक्सिङ हान्ने। अब त्यही हो आजको सोल्टी समय नै गयो आज।
जुधाइ जुधाइ समय पो गइदियो कि है।
सोल्टीको छुट्टी थियो त्यही भएर आएको। अब गयो खानासाना खायो सुत्यो, त्यसपछि भोलि बेलुका चाहिँ अनि यो गर्ने ड्युटी जानु छ बेलुका फेरि।
लुलु जान्छ लुलुमा कपडा राम्रै पायो है, जे होस् है।
अँ
पैसा जस्तो चाहिँ कपडा पायो। दिउँसो त गर्मी हुने रहेछ, गर्मी सुरु हुँदो रहेछ।
मेरो दुलो पारिदियो यार।
अलि दुलो त्यतिकै लैजानु भन्छ, त्यो केटी त आत्तिएर यार।
अब चाहिँ हाम्रो भ्लगको इन्ड गर्ने बेला आइसक्यो। अब
अब अर्को भ्लगमा भेटौँला आजको दिनलाई।
अहिले अर्को भ्लगमा भेटौँला। अहिले यसको साउन्ड आउँछ क्या फेरि।
होइन,
अब अर्को भ्लगमा भेटौँला। यहीँ बाई हान्दिनँ कि उता गएर हान्ने?
ल ल यतै बाई
ल बाई, अर्को भ्लगमा भेटौँला है त।
bye bye
यो भ्लग कस्तो भयो के भयो कमेन्ट गर्नु होला। अनि अब विदेशको ठाउँ छ, खासै टाइम पनि पाइँदैन भ्लग बनाउनको लागि, जसो तसो पाउँदाखेरि यही नै हो है त। या ल बाई।
bye bye one second.